हामी नै अगाडि छौँ होला हौ माटो नै जस्तो लाग्छ मलाई। मेरो अनुभवमा चाहिँ। अब त्यसमा सेकेन्डमा घन्टी र तारामध्ये एउटा होला।
अनि म चाहिँ खास मेरो नेता कस्तो ठाउँमा जन्मेको रहेछ अथवा मेरो नेता कहाँ कुन ठाउँबाट चाहिँ बिलङ गर्दो रहेछ, मैले मान्नुपर्ने नेता।
ओहो।
अब मैले सदस्यता पनि हिजो मात्रै लिएको है, म नभए म पनि अलिकति लिएँ होइन,
अह अह। ए अँ। पहिलोचोटि तपाईँले सदस्य लिनुभयो भनेपछि जिन्दगीमा पहिलोचोटि।
श्रमदाताको सदस्यता लिएँ।
अँ।
अनि।
सर्वदलीय बैठक बस्नुपर्ने होला होइन?
हजुर
आज मतगणना सुरु हुन्छ कि हुँदैन, के जानकारी छ?
हजुर, होइन, आज चाहिँ मलाई जहाँसम्म लाग्छ केही हाम्रो यता बरातिरको।
तर अब आज अब सकेपछि साइलेन्स मत एकदमै धरानभित्र पनि र तपाईँको उता 7वटा वार्ड पनि एकदम साइलेन्स मत भएको।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी सभागृहमा छौँ भनेदेखि यति बेला विभिन्न ठाउँहरूबाट मतदान केन्द्रबाट चाहिँ मतपेटिका आउने काम यति बेला धमाधम भइरहेको छ र अहिले भर्खरै जानकारी भए अनुसार चाहिँ रामधुनीबाट पनि यति बेला मतपेटिका यति बेला आइसकेको छ भन्ने यहाँ बुझिएको छ भनेदेखि हामी मतपेटिका लिएर आएका बसहरू कोही बाहिरी राखेको देख्न दिन्छौँ भनेदेखि यति बेला कोही भित्र छिरिरहेको त्यो दृश्य यति बेला हामी यहाँ देख्दैछौँ र बसबाट झारिएका ती मतपेटिकाहरूलाई चाहिँ यति बेला यहाँ चाहिँ व्यवस्थापन गर्ने काम सबै दलका प्रतिनिधिहरूको सामु भइराखेको छ र यति बेला निकै उत्साह र उत्सुकताका साथ यति बेला कति बेलादेखि यो मतपेटिकालाई चाहिँ मतगणना गर्न थालिन्छ भन्ने यति बेला उत्सुकताका साथ यति बेला सम्पूर्ण दलमा आस्था राख्नुहुने महानुभावहरूको उपस्थिति पनि यति बेला मैले निकै धेरै देखिरहेको छु। उहाँहरू सबैजनाको मुहारमा निकै उत्सुकता देखिन्छ, किनभने यो दृश्यले त्यही भनिरहेको छ, सबै दलका प्रतिनिधिले जित्छु नै भनिन्छ होइन, जित्छु जस्तै लाग्छ। त्यसो भएको हुनाले गर्दाखेरि ती दलमा आस्था राख्नुहुने महानुभावहरूलाई पनि त्यो हिसाबले पनि उत्सुकता भएको अनुभूत यति बेला हामी देख्न सक्छौँ भनेदेखि बेलुकीको यति बेला 8 लगभग 8 8:30 भइसकेको छ। 8:30 भइसक्दाखेरि सम्ममा पनि विभिन्न ठाउँबाट बुथहरू मतपेटिकाहरू आउने क्रममा यति बेला छ। लगभग अब भने चाहिँ अन्तिम अन्तिम चरणमा भएको हो कि भन्ने यति बेला महसुस पनि हामी गर्न सक्छौँ भने यति बेला म्यादी निर्वाचन प्रहरीहरूलाई यति बेला यताउता सुरक्षामा खटिरहेको हामी देख्दैछौँ भने प्रहरी, सशस्त्र प्रहरी र आर्मीलाई पनि हामी निकै चुस्त दुस्तका साथ यति बेला यहाँ हामी देख्दैछौँ। यसरी यति बेला श्रम संस्कृतिका जति पनि भलिन्टियर साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यति बेला व्यवस्थित ढङ्गले बसिराख्नु भएको छ र बिहानैदेखि खट्नु भएको छ। उहाँहरू चाहिँ खट्नु भएको कारणले गर्दा खाजा पानीको पनि व्यवस्थापन गर्नुभएको रहेछ। त्यो खाजा पानी खाने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ भने यति बेला हाम्रा यहाँ पूर्व वडाध्यक्षज्यू धनबहादुर राई आदरणीय व्यक्तित्वलाई पनि यहाँ देख्दैछौँ भनेदेखि आज दिनभरिको हजुरको भूमिका कस्तो रह्यो?
ए होइन, म त एकदमै आम नागरिक होइन, आम नागरिक भएर भोट लगाएँ सुरुमै, अनि त्यहाँ उभिने चाहिँ दिनभरि उभिएँ। मेरो त्यस्तो भूमिका केही पनि रहेन। व्यवस्थापनको जिम्मा पनि अरूलाई नै दिएको थिएँ। अनि म यसो अब बोल्न चाहनेलाई बोलिदिने, भेट्न चाहनेलाई भेटिदिने, अनि भोट लिस्टहरूको नभेटेको मान्छेको खोजिदिने काम गरेँ। अरू त्यस्तो खास केही पनि गरिनँ। हामीले स्वस्फूर्त कसैलाई प्रेसर पनि गरेनौँ हामीले। अनि फेरि वातावरण पनि एकदम शान्ति, राम्रो सौहार्दपूर्ण वातावरण भयो। अनि त्यो हिसाबले गर्दाखेरि त्यहाँ त्यस्तो डर त्रास पनि भएन। सबै कुराहरू राम्रो हो। आज म 3 चोटि चुनाव लडेँ त्यहाँ, त्यो ठाउँमा लडिरहँदाखेरि आज लड्दै गर्दाखेरि चाहिँ आजको जस्तो सौहार्दपूर्ण वातावरणमा भोटर्सले पनि त्यस्तो टाइम क्या मजाले आउन बित्तिकै लाउन पाउने, नभएदेखि त बुढाबुढीलाई छिराउनु पर्ने, अपाङ्गलाई पहिला छिराउनु पर्ने, लाइन पर पर पुग्थ्यो नि त।
तीनचोटि।
त्यस्तो नभएर हाम्रो जम्मा 2661 मतमा 1531 मत झऱ्यो। 1531मा यहाँ तल पत्रङबारीमा चाहिँ 1057 मत झऱ्यो, माथि चाहिँ 474 मत झऱ्यो। त्यति गर्दाखेरि 1531 मत हामीले झऱ्यो।
जम्मा
अब त्यति मत झरेको छ। अनि दुइटै ठाउँको मतपेटिका सुरक्षित ल्याएर भित्र लगाएर अहिले भर्खरै पोलिङ एजेन्टहरू आएर भात खाएर यहाँ बसिरहेको अवस्था छ।
हजुर। अब हिजोको दिनमा तपाईँ जिम्मेवारी पदमा हुनुहुन्थ्यो, जिम्मेवारी पदमा हुँदा र अथवा नहुँदामा के फरक पाउनुहुन्छ?
हजुर,
रमाइलो कुन हुने रहेछ?
अलिक टेन्सन कम हुने रहेछ जिम्मेवारी पदमा नहुँदाखेरि होइन। जिम्मेवारी पदमा हुँदा चाहिँ फेरि गर्नै पर्ने होइन, त्यस्तो हुँदो रहेछ।
गर्नै पर्ने
तर पनि आफ्नो कर्तव्य र दायित्व चाहिँ मलाई चाहिँ त्यो जिम्मेवारी पदमा हुँदा नहुँदा आफूले गर्न सक्ने र दायित्व चाहिँ पुरा गर्नुपर्छ भन्ने मान्छे भएको हुनाले मैले त्यसरी नै गरेँ। र अनुगमनमा हाम्रो एमाले अनि तपाईँको चाहिँ कुल चिम अनि के अरे जाँतो र उसको आयो मुढाको, अनि लास्टमा हाम्रो ऊ म्याम निर्मला म्याम पनि आउनुभयो।
मुढाको। हजुर,
लास्टमा मिना म्याम र निर्मला म्याम आउनुभयो, मेयर साहब आउनु भएन। रमाइलो भयो, हामीले टिकटक पनि बनायौँ, नाच्यौँ पनि, ठ्याक्कै भोट पनि लगाइसकेको थियौँ।
रमाइलो।
अनि त्यसले गर्दा अविस्मरणीय भयो एकदमै। हामी चटपटे खाएर छुट्यौँ।
समग्रमा हेर्ने हो भने श्रम संस्कृति पार्टीमा कति मत झर्ला अथवा बाजी मार्ला नमार्ला, यो त कौतूहलको विषय छ। के छ तपाईँले कसरी निहालिराख्नु?
चारमा माथिल्लो बुथमा म गइनँ, तर तल्लो बुथमा 1057 मत झरेकोमा चाहिँ मैले सोचेको भन्दा धेरै झऱ्यो।
समग्रमा हेर्ने हो भने
समग्रमा हेर्दा र हाइएस्ट पनि हाम्रै होला भन्ने लाग्छ। सेकेन्डमा तारा र थर्डमा एमाले झऱ्यो कि भन्ने लाग्छ मेरो अनुमानमा है, यसो हेर्दाखेरि क्या।
यसो हेर्दाखेरि
त्यो हिसाबले गर्दा हामी चाहिँ अगाडि छौँ भन्ने लाग्छ मलाई।
अगाडि नै छौँ भन्ने, तर समग्रमा हेर्ने हो भने सबै यो सुनसरी क्षेत्र एकमै हेर्ने हो भनेदेखि चाहिँ
समग्रमा सबै हेर्दाखेरि हामी नै अगाडि छौँ होला हौ, माटो नै जस्तो लाग्छ मलाई।
हो,
मेरो अनुभवमा चाहिँ। अब त्यसमा सेकेन्डमा घन्टी र तारामध्ये एउटा होला भन्ने लाग्छ, या त माटो नै हो भन्ने लाग्छ मलाई।
पहिलोमा चाहिँ माटो नै हो
बरा क्षेत्रमा 33,000 मत रहेछ, त्यसमध्येमा पनि 17-18 हजार झऱ्यो होला। 6-6 हजार त्यहाँबाट चाहिँ तिनवटा दलले घन्टी, माटो र
ताराले।
ताराले ल्याउँदाखेरि पनि बराबर भयो भने यहाँ केही मतले हामी जित्छौँ, अगाडि पुग्छौँ भन्ने लाग्छ मलाई।
के छ आज, के जानकारी छ तपाईँहरूलाई? अब भित्र आज बैठक बस्छ बस्दैन, आजको दिन मतगणना हुन्छ कि हुँदैन?
मैले यहाँ आएर सोद्धाखेरि चाहिँ अलिअलि बढी घन्टीमा अनएक्सपेक्टेड गएको छ भन्ने कुरा बुझियो। तर त्यो परिणामले त्यस्तो हामीलाई अप्ठ्यारो पार्छ भन्ने लाग्दैन।
लाग्दैन। आज मतगणना हुन्छ कि हुँदैन? के छ, के छाटकाट देखिन्छ?
आज हुँदैन होला, सर्वदलीय बैठक बस्नुपर्छ। अब कति बजे अहिले? 10 बजिसक्यो होला होइन? 10 बजी होइन? ए 10 10:30 भइसक्यो। अब सर्वदलीय बैठक बस्ने सम्भावना छैन। सर्वदलीय बैठक बसेर निर्णय भएको भए गर्न सुरु गर्थ्यो,
सर्वदलीय बैठक आज हुन्छ कि हुँदैन? के छ?
हुँदैन। अब 10:30 भइसक्यो।
हुँदैन है?
यहाँ उयो बुथहरू बाहिरै छ अहिलेसम्म होइन, त्यसले गर्दा आज हुँदैन होला।
ए
भोलि बिहानको राति सर्वदलीय बैठक बसेर अनि भोलि 8-9 बजीदेखि उता गर्न सुरु हुन्छ होला भन्ने लाग्छ मलाई।
thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्, यसरी मतपेटिका बसबाट झार्ने काम यति बेला धुमाधुम भइरहेको छ। वडा नम्बर 8 को भन्ने खालको कुरा बुझेँ।
वार्ड नम्बर 8।
ल, वडा नम्बर 8 को पनि यति बेला मतपेटिका मतदान केन्द्रमा आइसकेको छ साथीहरू। श्रम संस्कृति पार्टीका नगर अध्यक्ष हाम्रो दिनेश दाजुसँग यति बेला ठ्याक्कै हामी छौँ। मतदाताहरूले मत खसालिसक्नुभयो, मत कसकोमा खसेको छ खसेको छैन भन्ने कुरा भोलि थाहा हुन्छ नै आखिरमा, होइन?
खसाली छ। हजुर,
के छ तपाईँको जोखाना चाहिँ कस्तो आइरहेको छ?
होइन, अब जनताले अनुमोदन गर्ने कुरामा अहिले चाहिँ जस्तो हामीले घर दैलो कार्यक्रमदेखि लिएर अहिलेसम्म हामीले टोलमा, बस्तीमा, सहरमा, हरेक वडा वडामा हेर्दाखेरि राम्रै रिस्पोन्स छ। हाम्रो जित सुनिश्चित छ। म यहाँलाई पनि भन्न चाहन्छु। मलाई जहाँसम्म हाम्रो श्रमदाता, हाम्रो चाहिँ सहयोगी नगरवासीहरूले हामीलाई धोका दिनु भएन भन्ने मलाई लाग्छ र दिनुभएको छैन मैले भन्ने विश्वास त छु।
कति पर्सेन्ट विश्वासता हुनुहुन्छ तपाईँ 100मा? श्रम संस्कृति पार्टीकै कोल्टोमा जित सुनिश्चित छ भन्ने कुरा छ 85% है।
100% जित सुनिश्चित हुन्छ भने 85% मलाई 85% नहुन सक्छ। कोही हाम्रो चाहिँ त्यस्तै अब साथीहरूले हाम्रो त्यस्तै हाम्रो जाने हामीलाई सहयोग गर्ने साथीहरूले भनौँ मन पनि कुनै बेला चेन्ज भएर कसैको लैलैमा कसैको चाहिँ सानोतिनो प्रलोभन रहेर जाने के अरे उ गर्नु पनि सक्छन्, के अरे मत बदल्न पनि सक्छ मान्छेको त त्यस्तो हुन्छ।
त्यस्ता शङ्काहरू पनि छन्।
तर होइन होइन, अब मैले यो बारे शङ्का छ छैन भन्ने कुरा चाहिँ म के भन्न चाहन्छु भने सबै कुरा पूर्ण विश्वास छ भन्न मिल्दैन।
हुन त अहिले अब मत हालिसकेको छ होइन,
केही वडाहरूमा केही हामीले खबर पाएअनुसार, हामीले सुनेअनुसार हाम्रो मत फेरबदल भएको हामीले लागेको छ। तर त्यो पछि अब रिजल्ट पछाडि नै कुरा गरौँला भन्ने मलाई लाग्छ। यो कुरा चाहिँ तपाईँहरू त्यही पछाडि मात्रै हामी तपाईँहरूसँग रहनेछौँ, तपाईँहरूसँग बस्नेछौँ र तपाईँहरूसँगै हामीले यस्तो कुराहरू चाहिँ एउटा समाजमा ल्याउनेछौँ पनि यहाँहरूलाई भन्न म जान चाहन्छु।
अब लगभग लगभग मतदान केन्द्रबाट मतपेटिका आइसकेको छ गणना स्थलमा भन्ने खालको कुरा पनि छ। अहिले के छ, के जानकारी पाइराख्नु भएको छ? अब सर्वदलीय बैठक बस्नुपर्ने होला होइन, आज मतगणना सुरु हुन्छ कि हुँदैन, के जानकारी छ?
हजुर हजुर, होइन आज चाहिँ मलाई जहाँसम्म लाग्छ केही हाम्रो यता बरातिरको आउनु बाँकी होला छ, केही बाँकी एक दुईवटा ठाउँको आउनु बाँकी छ अझै पनि मलाई जहाँसम्म लाग्छ। यहाँको मैले मतदान केन्द्रभित्र निर्वाचन आयोगसँग कुरा चाहिँ गरेको छुइनँ, उहाँसँग संवाद चाहिँ भएको छैन, तर पनि केही समय लाग्छ र आज चाहिँ काउन्टिङ सुरु हुँदैन भन्ने जहाँसम्म लाग्छ। भोलि सर्वदलीय हाम्रो दलहरूको बसेपछि त्यो पछाडि हामी कति बेला कुन टाइम भने डेडलाइन हाम्रो फिक्स हुन्छ, त्यस पछाडि हामी यो कार्यक्रम भविष्य आज बैठक बस्छ, सर्वदलीय बैठक बस्नुपर्छ र बस्छ, बस्नुपर्छ।
बैठक चाहिँ बस्छ कि बस्दैन आज, के छ? बस्नुपर्छ, रातारात बस्नुपर्छ।
र यो त्यो नियम हुन्छ नि, जो नीति नियमै छ नि, हामीले अब अहिले सबै यो जहाँ बुथबाट लिएको कुराहरू हामीले थन्काउँदैछौँ। त्यो थन्काउँदा त्यो भित्र हलभित्र सिफ्ट गरिसकेपछि हाम्रो फेरि एउटा चाहिँ नियमले नै भेट्छ, त्यो हाम्रो चाहिँ सर्वदलीय मिटिङ बसिन्छ। त्यो मिटिङले चाहिँ तयार गर्ने हो कि कति बजी भोलिको डेडलाइन या आज राति 2 बजीबाट भन्ने कुराहरू, 3 बजीबाट भन्ने कुराहरू चाहिँ त्यो मिटिङले तयार गर्छ। त्यहाँदेखि मात्रै हामीलाई टाइम यो र यो टाइम हो भन्ने कुरो जानकारी हुन्छ।
अब भित्र त सबै दलका प्रतिनिधिहरू छन्, तपाईँहरूको कतिको वफादार तरिकाले चाहिँ नि प्रतिनिधिहरू खटाउनु भएको छ, के छ, कति छिरेका छन्, कति राख्नु भएको छ? अब मतपेटिका हेर्नुपर्ने होला, निगरानी गर्नुपर्ने होला,
हाम्रो साथीहरू, हजुर, हाम्रो साथीहरू सबै प्रायः पसिसकेका छन्। जो पहिला पहिला आएर चाहिँ मतदान केन्द्रमा हामीले जो नोमिनेसन गरेका थियौँ उहाँहरू जो नोमिनेसन पसिसक्नु भएको छ। हामी केही पछि आएका साथीहरू छौँ, हामी पछि आएको चाहिँ विभिन्न वडाबाट आएको साथीहरू चाहिँ उहाँहरूलाई चेन्ज गर्छौँ, उहाँहरूलाई रिलिफ गर्छौँ। भरे राति कुन टाइम हुन्छ के हुन्छ त्यति बेला हामीले उहाँहरूलाई रिलिफ गर्छौँ। र ठ्याक्कै अहिले फिगरमै चाहिँ यतिजना छ म मान्छे भन्न सक्दिनँ, कोही मान्छे
तर टन्नै आवश्यक अनुसार तपाईँले टन्नै पठाउनु भएको छ।
उयो प्रेमको के र
हस्, अन्तमा के भन्न चाहनुहुन्छ दाजु
अन्तमा म के भन्न चाहन्छु भने
आम दर्शकहरूलाई, शुभचिन्तकहरूलाई?
गयो समग्र नगरवासीहरूलाई म यही भन्न चाहन्छु, हजुरहरूले देशको निम्ति जनताको निम्ति एउटा निन्दा राख्ने चाहिँ हाम्रो चाहिँ दललाई, हाम्रो नेतालाई, त्यस्तो नेतालाई तपाईँले सहयोग गर्ने भने सहयोग गर्नुभयो होला भन्ने मलाई आशा लागेको छ। र तपाईँहरूले त्यस्तो मान्छेलाई जनता र देशको हितमा बोल्ने र काम गर्ने व्यक्तिले छान्नुपर्छ। आशा छ यहाँ सम्पूर्ण नगरवासीले चाहिँ देश र जनताको हितमा काम गर्ने व्यक्तिलाई चुन्नुभयो। यसको रिजल्ट धेरै टाढा जान पर्दैन, केही दिनमा सुनिन्छ। र यहाँ सम्पूर्ण हाम्रो चाहिँ श्रम संस्कृति पार्टीमा सुरु दिनदेखि घर दैलो कार्यक्रमदेखि आजसम्म हामीलाई सहयोग गरेर आइरहनु भएको छ। सम्पूर्ण नगरवासी र हाम्रो श्रमदाताप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ, किनकि उहाँहरूको अहोरात्र खटाइकै कारण हाम्रो हरेक कुराहरू सफल भएको यहाँहरूलाई जानकारी। त्यस कारणले गर्दा हाम्रो पार्टी अध्यक्षको तर्फबाट र नगरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्ने पनि म जानकारी गराउन चाहन्छु।
अनुशासनमा बस्नु पर्यो होइन, एउटा डिसिप्लिन हुनु पर्यो हामी, अनि हामीले त्यो परिश्रम गर्नु पर्यो। किनभने हामीसँग स्रोत साधन जे छ त्यहीबाट नै हामीले देश बनाउने हो भन्ने कुरा, यो कुरा बुझ्नलाई धेरै गाह्रो छैन नि त, सामान्य छ नि होइन। अनि यो श्रम भनेको चाहिँ, श्रमको मैले बुझाउनु पर्दाखेरि र मैले आफूले बुझ्दाखेरि चाहिँ श्रम भनेको शब्द चाहिँ हामीले आफ्नो उद्देश्य प्राप्तिको लागि जे कर्म गर्छौँ त्यो नै श्रम हो भनेपछि, अनि त्यो उद्देश्य प्राप्त गर्नलाई देश विकासको उद्देश्य राखेर त्यसलाई चाहिँ हामीले श्रमको रूपमा लिएर गयौँ भने त्यो नै चाहिँ त्यसले हामीलाई देश विकासकोतिर लगिदिन्छ भन्ने कुरा हो।
अब मान्छेहरूको भनाइ त कस्तो पनि छ भने आधुनिक जमाना आइसक्यो, अहिले पनि ढुङ्गा मुढा गिटी के अरे गैँती बिर्चा बोकेर यसरी काम हुन्थ्यो। जमाना त टेक्नोलोजीको रूपमा चल्नुपर्छ भनिरहँदाखेरि तपाईँको एउटा युवा हुनुहुन्छ, यहाँले चाहिँ कसरी बुझ्नुहुन्छ क्या त्यो भाषालाई चाहिँ? अरूले भनेको त्यो भाषालाई चाहिँ कसरी प्रश्न पारिदिनुहुन्छ क्या?
यस्तो हो, टेक्नोलोजिकल ट्रान्सफर्मेसनहरू धेरै आइसक्यो होइन, समय धेरै अगाडि गइसक्यो, तर हामी आज हाम्रो देश कुन स्टेजमा छ र विश्वको हामी विकसित देश र विकासोन्मुख देश भनेको दुईवटा डिफ्रेन्ट कुरा हो नि। एउटा केही कुराको विकास हुनका लागि एउटा निश्चित एउटा टाइम लाग्छ क्या, जस्तो तपाईँको 10 वर्ष 20 वर्ष लाग्छ भनेपछि तपाईँको हामी चाहिँ आज न्युयोर्क टोकियो हेरेर हाम्रो देशलाई परिकल्पना गर्ने मात्रै हो, तर हामीले आज त्यही भोलि नै त्यो बन्छ भन्न सक्दैनौँ क्या।
सम्भावना त्यो त हुँदैन नि त।
यो विकासको पनि एउटा प्रक्रिया हुन्छ।
ह
नेपाली जनताले चाहिँ फाइनल रिजल्ट मात्रैमा मन पराउँदो रहेछ, तर यसको प्रक्रिया चाहिँ देखेको हुँदैन र प्रक्रियालाई चाहिँ उनीहरूले चाहिँ बुझ्दैन रहेछ क्या। तर अब हामीले यो नबुझिकन सुख छैन, आज नभए पनि भोलि नभए पनि यो चुनावमा होला नहोला, अब हाम्रो हातबाट सबै रिजल्ट भोट हाल्ने मान्छेले हालिसक्नुभयो।
ह ह ह ह
आज मेयर साहबले भनिसक्नुभयो, मेयर साहब होइन अब त अध्यक्षज्यू हुनुभयो, उहाँले अब भनिसक्नुभयो हाम्रो हातबाट सबै गइसक्यो, जे आउँछ त्यो रिजल्टलाई हामीले एकदमै एक्सेप्ट गर्छौँ भनिसकेपछि यो पालिमा हामी जति लिएर आउँछौँ हाम्रो मेयर अध्यक्षज्यूले चाहिँ योचोटि छोटो समय हुँदाखेरि पनि सङ्गठनात्मक संरचनालाई चाहिँ एउटा स्वरूप दिनुभएको छ, त्यो नै ठुलो कुरा हो।
ह ह
हामी
एउटा स्वरूप बनाउनुलाई पनि छोटो समयमा त निकै ठुलो कुरो हो नि त।
यो हुनलाई एउटा व्यक्तिलाई यो स्वरूप दिन पनि ठुलो कुरा हो।
अह ह ह
100 लगभग 9 जना हाम्रो प्रत्यक्ष प्रतिनिधि जो उठाइदिनु भयो, यति 3 महिना 4 महिनाको ग्यापमा एउटा व्यक्तिले यो गर्छ भने भोलि यसको स्वरूप कत्रो हुन्छ होला, अबको 5 वर्षमा के हुन्छ होला, होइन होइन के चाहिँ हुन्छ, यो कुरा त बुझ्नु पर्यो होइन।
अह ह ह अबको केही 5 वर्षमा त सम्भवतः। ह ह ह अह अह तर पछिल्लो समयमा अलिकति श्रम संस्कृति एउटा पार्टी भनौँ होइन, उहाँले त पार्टी पनि भन्नुहुन्न, एउटा श्रमदाता हो भन्नुहुन्छ।
श्रमदाता हो,
यो पार्टीमा धेरै जनताहरूले नेपाल अधिराज्यभरि अलिक चासो दिएको देखिरहेका छौँ क्या हामीले, किनभने पुरानाबाट हामी धेरै वाक्कादिक्का भइसकेका छौँ। यो पार्टी चाहिँ एउटा नेपालको पार्टी हो, एउटा भुइँ भनौँ न, यो भुइँ मान्छे हो भन्ने खालको कुरो आइरहँदाखेरि तपाईँ एउटा पश्चिमबाट हुनुहुन्छ होइन, ए सरी पूर्वबाट हुनुहुन्छ, के लाग्छ तपाईँले चाहिँ त्यो विषयलाई चाहिँ यसो तपाईँको अनुसन्धान यहाँले बुझ्दाखेरि चाहिँ?
कोही मान्छेहरू पूर्वबाट हजुर। यस्तो हो, अब फेरि पनि यसरी भन्दाखेरि नेपाली जनताहरूको स्तर चाहिँ के छ भन्ने हुन्छ क्या।
ह
जस्तो तपाईँले बजार एरियामा हेर्नुभयो भने मात्रै त्यहाँ चाहिँ तपाईँको ढलान घरहरू, पक्की घरहरू, पक्की घर भनेको विकास होइन नि त होइन।
हो ह अँ
मेन कुरा तपाईँको विकास भनेको पूर्वाधार एउटा खालको विकास हो, तर जनता खुसी हुनु, जनता सुखी हुनु, जनताले रोजगारी पाउनु, जनताले स्वास्थ्य र शिक्षा पाउनु पनि त विकास हो नि त।
विकास हो
हामीले चाहिँ आजको दिनमा पूर्वाधारको कुरा मात्रैलाई विकाससँग जोड्यौँ क्या।
विकास भनेका छौँ। अँ
तर मैले अब हाम्रो पुरानो जो पहिलाको नेताहरू हुनुहुन्छ, अहिले पनि जो अरू अन्य पार्टीहरूको, उहाँहरूले गरेको विकास पनि विकास हो, तर त्यो पूर्वाधारको विकास हो र त्यो पूर्वाधार बाहेक पूर्वाधारको विकास पनि कम्पेरिटिभली चाहिँ त्यो पेस चाहिँ स्लो भयो क्या।
हो हो
त्यो पेस स्लो हुँदै गर्दाखेरि अन्य कुराहरूमा उहाँहरू डाइभर्ट हुनुभयो र निज स्वार्थ, व्यक्तिगत स्वार्थमा चाहिँ बढी ढल्लिनु भयो। त्यसले गर्दाखेरि चाहिँ आज देश यो भएको हो। तर अघि हजुरले मलाई एकचोटि जे सोध्नुभयो, हर्क साम्पाङ सरको यो जुन हाम्रो श्रम संस्कृति पार्टीको उद्देश्य छ, हामीले चाहिँ श्रम नै गर्नुपर्छ, श्रमले विकास हुँदैन भनेर अरूले भन्छन्।
ह
श्रम नगरेर केले गर्ने त? हाम्रो घर फोहोर छ, हामीसँग पैसा छैन होइन, अनि हामी सफा गर्ने मान्छे बाहिरबाट खोज्ने त? हामी आफै सफा गऱ्यो भने हाम्रो पैसा बच्यो नि त।
त्यो त सम्भव हुँदैन।
यो कुरा सामान्य छैन त? यो कुरा बुझ्न सामान्य छ,
हेर्दा सुन्दा सामान्य हो, तर त्यसमा जटिलता छ नि त, होइन?
जटिलता छ। अनि यो यस्तो कुराहरू चाहिँ सामान्य हो। अब आज मान्छेले कति बुझेका छन् कति बुझेका छैनन्, तर म चाहिँ प्रष्ट बुझेर आएको हो। म यो हाम्रो अब हर्क साम्पाङ भन्ने व्यक्ति मात्र रहेन, मैले हर्क साम्पाङ भन्नेको एउटा व्यक्तिभन्दा पनि म विचारलाई पछ्याएर आएको मान्छे हो।
हो हो हो
मैले यसबाट धेरै लामो हर्क साम्पाङज्यू चाहिँ एकदमै लामो रेसको घोडा हो होइन। हामी आज यो श्रम संस्कृति पार्टी आज जाला नजाला कतिसम्म जाला होइन, तर हर्क साम्पाङले गिभअप गर्नु हुँदैन।
आफ्नो ठाउँमा छ।
मलाई थाहा छ हर्क साम्पाङ खुट्टा टेक्ने मान्छे होइन, किनभने मैले उहाँसँग व्यक्तिगत हिसाबले भेटेको पनि छैन, तर उहाँले जुन उहाँको एउटा स्ट्रगल छ ब्याकग्राउन्डमा, वान म्यान भएर जसरी उभिएर आउनुभयो त्यो हिसाबले पनि उहाँले देशलाई चाहिँ एक्लै भए पनि एउटा ठाउँमा पुर्याउनका लागि कहिले पनि गिभअप गर्नु हुँदैन, विश्वास छ।
तपाईँलाई त्यति विश्वास छ। अब चुनाव पछाडि लगातारै उहाँले जिते पनि हारे पनि अब दार्चुलाको पुल हामी बनाउँछौँ भन्ने खालको यस्तो कुरोहरू आइरहँदाखेरि एउटा नेतामा हुनुपर्ने गुण चाहिँ कस्तो हुँदो रहेछ तपाईँको विचारमा क्या सर?
यस्तो हो सर, जनतासँग जस्तो यस्तो हो कि अहिले हामीले जस्तो लिडरसिपहरू विभिन्न खालको लिडरसिप देखिरहेछौँ नि, जस्तो अब अहिले जुन अन्य पार्टीहरू आउनुभएको छ उहाँहरूको लिडरसिप चाहिँ जस्तो उहाँहरू चाहिँ आफूलाई ब्रान्डिङ राम्रोसँग ब्रान्डिङ गर्न सिपालु हुनुहुन्छ, तर हाम्रो जुन मेयर साहब अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ नाङ्गै हुनुहुन्छ क्या, नाङ्गै हो, उहाँ चाहिँ जनतासँग उदाङ्गो हुनुहुन्छ, उहाँलाई जनताले बुझ्नलाई केही पनि बाँकी छैन, उहाँ प्रष्ट क्लियर ट्रान्सप्यारेन्ट हुनुहुन्छ।
हो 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 अँ अँ हजुर हजुर, अलिकति डिफ्रेन्ट तरिकाको उहाँको लुक्सहरू देखिन्छौँ हामी, होइन? अँ
मेरो नाङ्गो भन्नुको अर्थ त्यो हो।
ह ह अँ अँ अँ
उहाँलाई चाहिँ उहाँको बोली अलिकति खरो छ, अनि खरो नभएर चाहिँ के गर्ने त, उता चिप्लो चिप्लो कुरा गर्ने, अनि यताबाट सबै चाहिँ सेटिङ मिलाएर खाएर त भन्दा त बरु हामीलाई बरु बिहान 4 घन्टा काममा लाओस् जनता सबैलाई, दिउँसोभरि हामी आफ्नो काम गरौँ, तर त्यो 4 घन्टा चाहिँ देशको लागि होस् न, अथवा हामी गर्छौँ नि सर होइन।
हो, सेटिङ मिलाउने, अँ ह हो, सही कुरा, सही कुरा। अँ
म अहिले तपाईँको 27 वर्षको मान्छे हो, म एक्लै आएको हो काठमाडौँबाट, तपाईँको 350 किलोमिटर यहाँ आएर मैले हिजो हाम्रो सचिवालयमा भेट्ने बित्तिकै मेरो थकाइ जति सबै मेटियो
अनि एकैचोटि
होइन।
अँ
म फेरि काहीँ केहीबाट मलाई कसैले पनि एकचोटि पनि यसमा जाउँ भनेर आएको होइन, इभन इच्छाले मेरो घरमा पनि थाहा छैन, हेर्नुहोस् है, मेरो घरमा पनि थाहा छैन म यहाँ छु भनेर।
तपाईँको इच्छाले अँ अँ एउटा आफूले चाहेको व्यक्ति राम्रो मान्छे छ भने चितायो भने पुग्छ भनिन्छ नि त, होइन?
हो
अब तपाईँको विचारमा चाहिँ उहाँको हर्क साम्पाङको भनौँ न एउटा सिद्धान्तलाई, विचारलाई ले चाहिँ तपाईँलाई यहाँसम्म ल्याइ पुर्यायो भनौँ।
हो हो हो, मैले उहाँसँग त मैले मेरो लगभग अब यस्तो हो, अब आजको दिनसम्म चाहिँ म प्रष्ट छु, हर्क साम्पाङले धोका दिनु हुँदैन। जुन उहाँको त्यो एउटा काम कार्य सम्पादनका कुराहरू छन्, कार्यशैली, उहाँले जस्तो खस्रो कुरा गर्नुहुन्छ तर कामलाई बढी प्रायोरिटी दिनुहुन्छ, त्यो कुराले चाहिँ म आजको दिनसम्म चाहिँ विश्वस्त छु। यदि उहाँले धोका दिनु भएन भने उहाँको यो विचारले चाहिँ देशलाई धेरै त म भन्दिनँ, 10 वर्षमा एउटा ठुलो एउटा निकै नै फड्को लिएर आउँछ।
निकै परिवर्तनको
यो गफ चाहिँ होइन होइन, किन उहाँ काम गर्ने मान्छे हो होइन।
हो हो
म पनि त्यति नबुझिकन आएको होइन, म काठमाडौँमा आफै पनि व्यवसाय गर्छु होइन।
पक्कै पनि, हजुर हजुर। अनि
मैले आज मेरो व्यवसायलाई समय दिनुभन्दा हर्क साम्पाङको एउटा विचारलाई म जस्तो मान्छेको ऊर्जाले, उहाँको ऊर्जालाई एउटा मेरो उपस्थिति नै यो प्रकृतिलाई थाहा छ नि त म आएको छु भनेर।
हो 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 व्यक्तिलाई थाहा नहोला तर प्रकृतिलाई त थाहा छ नि।
हो, प्रकृतिलाई थाहा छ म सत्यको बाटोतिर हिँडिरहेको छु।
हो हो
यो विचारले चाहिँ यो विचार चाहिँ सबैतिर जाओस्, सबैजना नेपालीहरूलाई चाहिँ यो कुरा बुझोस्। फेरि हामीले धेरै हामीतिर आइज आइज पनि भन्नु नहुने रहेछ क्या।
हो हो
मैले यसो विचार गर्दै आउँदाखेरि बाटोमा म आफै पनि आफैसँग यसो सोच्दै सोच्दै आउँदाखेरि मेन चाहिँ जनतामा चेतना चाहिँ आउनु पऱ्यो क्या। हामीले जबरजस्ती आइज आइज भन्यो भने, जस्तो हजुरले मलाई आइज आइज भने भए म मात्रै आउँथेँ, तर म यसरी बोल्न सक्दैन थिएँ।
हो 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 सक्नुहुन्न त्यो।
जब म आफै त्यो चेतना आयो ममा, तब मैले यो कुरा चाहिँ अरू म 100 जनालाई भन्न सक्छु क्या।
किनभने तपाईँसँग चेतनाले फर्कायो भने त्यसमा केही कुरो बिल्डअप भएर आउँछ क्या, यो हो, यो कारणले म यहाँ आएको छु भन्ने त एउटा हुन्छ नि।
हो हो, हो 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 हो।
चेतना सबैभन्दा ठुलो कुरो हो नि त, होइन?
अनि मलाई चाहिँ म एकदमै यो बाहेक अरू विकल्प नै छैन देशमा।
तपाईँको विचारमा अबको विकल्प भनेको उहाँ बाहेक किन हो?
हर्क साम्पाङको विचार, हर्क साम्पाङ व्यक्ति सधैँ व्यक्ति रहिरहनु हुँदैन।
किनभने
हर्क साम्पाङ व्यक्ति भोलि यो धरतीमा होला नहोला, तर हर्क साम्पाङको विचार चाहिँ सबैजना हर्क साम्पाङ बनेर निस्किनुपर्छ।
हो, उहाँले भन्नुहुन्छ मैले जतिजनालाई टी सर्ट दिएको छु त्यो सबै हर्क साम्पाङ हो भन्नुहुन्छ नि त उहाँले।
हो हो हो
म जस्तै तपाईँहरू लिडर भएर सत्यको बाटोमा हिँड्नुपर्छ भन्नुहुन्छ नि त उहाँले।
हो हो हो।
उहाँको अलिकति विचार र उहाँले गाइडलाइन दिने पनि अलिक डिफ्रेन्ट खालको छ क्या यहाँ, होइन?
मैले थोरै एउटा अर्को पनि जोडेँ ल। जस्तो उहाँलाई मान्छेले भन्छन् नि अलिकति जिद्दी, अलिकति खरो।
हो हो, खरो,
आज मैले यसो मेरो हाम्रो साथीभाइसँग कुरा गर्दा सुन्छु क्या, उसको चाहिँ 3 पुस्ते नै अरू अरू पार्टीमा हुन्छ। आज छोराहरू अर्को पार्टीमा जान खोज्दा पनि छोराले बुवालाई बुझाउन सकेका हुँदैन क्या।
हो हो हो
भने मतलब एउटा घरमा 4जनाको परिवार त मिलाउन गाह्रो छ भने तपाईँको देश मिलाउनका लागि यो फरक विचार बोकेर आएको मान्छेले देश मिलाउनको लागि यतिको जिद्दी स्वाभाविक होइन त,
भने हो हो।
होइन?
एउटा सामान्य घरमा त हामी जिद्दी गर्छौँ भने चारजना परिवार मिलाउनका लागि।
गर्छौँ भने 4जनाको परिवार मिलाउन त गाह्रो छ भने तपाईँको यो पुरै देशको मान्छेलाई मिलाउन प्लस एउटा फरक विचारले हामीतिर आइज है, किन त्यस्तरी बोलेको बोले किन गरेको, मान्छे बोलेको बोले भन्छ क्या, बुझ्दै बुझ्दैन नि त। उसले कति रात नसुतिकन होइन, उसले कति पेन लिएर होइन, उसको चाहिँ त्यो एउटा राष्ट्रभावमा कति कुराहरू लिएर आएर अनि त्यो कुरा बोलेको बोले गरेर आफूले बुझेर अरूलाई बुझाउन खोज्दा पनि मान्छेले नबुझेपछि बुझाउनु पर्दैन,
हो हो, यो त खास हो भने उहाँले त जनतालाई बुझाउँदै हुनुहुन्छ नि त, हामी यस्तोमा छौँ है, हामी यसरी गर्नुपर्छ है भनेर उहाँले त चेतना दिँदैछ नि।
बुझाउँदैछ नि त। हो हो हो
यहाँ त खास यसो बुझ्ने हो भने त, मान्छेले बुझ्ने हो भने त, तर कतिपय मान्छेहरूको भनाइ चाहिँ के छ भने धेरै बोल्यो किन बोल्ने भन्ने खालको कुरो आउँछ क्या।
हो, चेतना हो हो हो। बोल्नुपर्छ सर, बोल्नुपर्छ।
हो
जबसम्म बुझ्दैनन् तबसम्म बोलिराख्ने हो, नबोलेर त यस्तो भएको हो नि।
हो
उहाँको कुरा के छ त, सामान्य छ नि, अनुशासित हुनुपर्छ, काम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ। हामी नेपालीलाई चाहिँ फेन्सी फेन्सी शब्द मनपर्ने क्या होइन। अब यो श्रम भनेको चाहिँ तपाईँको लेबर भन्ने बुझ्यो, लेबर भनेको चाहिँ तपाईँको मजदुर भन्ने बुझ्यो, अनि भारी बोक्ने भन्ने बुझ्यो। यो श्रम भनेको एउटा डक्टर पनि श्रम गर्ने मान्छे हो, उसले श्रम गरे हुन्छ, बिहान गएर बेलुकासम्म हस्पिटलमा गएर आर्थिक उपार्जनको लागि उसको जीविका निर्वाह गर्नलाई श्रम गरिरहेको हुन्छ।
हो, श्रम नै गर्नु पर्यो।
भनेपछि त्यो डक्टर पनि त श्रमिक हो नि सर,
एउटा छुट्टो छुट्टै डिफ्रेन्ट एउटा श्रम हुनसक्छ।
हुन सक्छ।
इन्जिनियरको फाल्टै श्रम, डक्टरको फाल्टै श्रम, टिचरको फाल्टै श्रम हुन्छ, तर श्रम त श्रमै हो नि।
हो हो हो
त्यो आफूले त्यहाँ नखाटी त त्यो त सम्भव हुँदैन नि त।
हो हो हो, हुँदैन हो। अनि हाम्रो म आज पनि दिउँसो सोचिरहेको थिएँ, मेरो अब म यही कामको लागि आएको हो होइन। अनि कस्तो राम्रोसँग त्यो माथि भेडेटार गएँ होइन म दिउँसो, अनि त्यहाँ माथिबाट डाँडाबाट हेरेँ क्या मैले श्रम संस्कृति पार्कहरू त्यो होइन, माथिबाट हेर्दाखेरि क्या एउटा व्यक्तिले होइन एउटा उपमहानगरपालिकाको एउटा कति नै बजेट हुन्छ र होइन, त्यो बजेटलाई सबै व्यवस्थापन गरेर त्यो बाहेकको अरू कहाँबाट के के जुट्न सक्छ त होइन।
हजुर, हो हो, एक्स्ट्रा बजेटले हो।
अब तपाईँको जस्तो फ्याक्टर अफ प्रडक्सन भन्छ नि इकोनोमिक्समा, ल्यान्ड, लेबर, क्यापिटल र मार्केट भन्ने हुन्छ क्या सर।
हो, अँ अँ,
यो चारवटा कुरा कहाँ कहाँबाट के के जुटाउन सकिन्छ, उहाँले जस्तो आर्थिक हिसाबले कहाँबाट जुटाउनु भयो होइन, लेबर भनेको अब हाम्रै यही श्रम भयो, यो कसरी जुटाउनु भयो, क्यापिटललाई कसरी जुटाउनु भयो, अनि यो सबै कुरालाई चाहिँ ट्रस्टवर्दी हिसाबले नैतिकतामा रहेर विश्वासिलो बनेर त्यो कुरालाई चाहिँ आज एउटा मूर्त रूप दिएको उदाहरणहरू चाहिँ यही धरानमा हेर्न सकिन्छ क्या।
हो हो, यस, अँ अँ अँ।
अनि आज चाहिँ म जति कुरा सोचेर आएको थिएँ त्योभन्दा बढी पाएँ धरानमा।
भनेपछि जति तपाईँले धरानमा यस्तो छ उस्तो छ भनेको भन्दा तपाईँले फ्याट आज देख्नुभयो होइन, यहाँले त्यो भइसकेपछि चाहिँ यहाँले एहे वास्तविकता यो रहेछ भने यहाँले अझ झन् धेरै तपाईँले बिलिभ भयो भनौँ न होइन।
देखेँ। बिलिभ भयो। म धरान आउनुको रिजन नै अब मैले आजसम्म एउटा पनि मतदान गरेको छैन, मसँग कुनै पनि भोटर कार्ड पनि छैन, मैले कुनै पनि पार्टीको सदस्यता पनि लिएको छैन आजसम्म।
आजसम्म।
म चाहिँ 27 वर्ष भएँ होइन। किन नलिएँ? मेरो मनले लिन मानेन, मनले नमानेपछि किन लिने त?
अब हाम्रो तपाईँको एउटा पारिवारिक ब्याकग्राउन्डमा एक खालको थियो होला, कुनै पार्टीसँगको आस्था थियो होला होइन, त्यो चाहिँ धर्म जसरी आस्था रहेको थियो, जस्तो म एउटा धर्ममा छु भने पार्टी पनि यो हुनुपर्छ जस्तो थियो होला, तर त्यो त होइन नि त होइन।
हो हो, पक्कै पनि हुन्छै हुन्छ। हो,
फेरि कुनै पनि पार्टीको विचारहरू नराम्रो छैन, सबै पार्टीहरूको सिद्धान्तहरू राम्रो छ, तर त्यो सिद्धान्तलाई एक्जिक्युट गर्नलाई चाहिँ इमान्दार मान्छे भएन, र त्यो इमान्दार मान्छे चाहिँ हर्क साम्पाङ हो।
सिद्धान्त त राम्रो छ नि।
म जसरी जताबाट हेर्छु म अन्तिममा ठोकिन्छ हर्क साम्पाङ, हर्क साम्पाङको विचार।
भनेपछि यता गऱ्यो उता गऱ्यो, उहाँको विचार मात्रै तपाईँलाई चाहिँ यो विचार चाहिँ सही हो, यो विचार चाहिँ आगामीको नेतृत्व गर्ने एउटा विचार हो भन्ने यहाँले महसुस गर्नुभएको छ।
त्यही नै चाहियो नि सर, त्यही चाहियो सर।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ यहाँले सम्पूर्ण दर्शक महानुभावहरूलाई?
अब यसलाई बुझ्न ढिला नगरिदिउँ होइन। हामीले एउटा हर्क साम्पाङ भन्ने एउटा व्यक्तिलाई सपोर्ट गर्ने होइन, उसको विचारलाई सपोर्ट गर्ने हो। हर्क साम्पाङ जस्तै सबै हर्क साम्पाङको विचार तपाईँ हामी सबैभित्र हुनसक्छ होइन। यो अन्य कुराहरू भनेको हुँदै गर्छन्, जस्तो आफ्नो व्यक्तिगत आस्था हुनसक्छ, व्यक्तिगत स्वार्थहरूमा लागेर कतिजनाले गर्नुभएको छ, तर हामीले देशको लागि सोच्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङको सोचलाई why Harka Sampang र why not Harka Sampang, अझ भनौँ why not Harka Sampang, why not Harka साम्पाङको क्वेसनमा चाहिँ यदि तपाईँले बढी बोलेको भनेर why not Harka Sampang भन्नुहुन्छ भने बढी बोल्नु पछाडिको रिजन पनि छ, त्यो भनेको जनतालाई चेतनशील बनाउनलाई बोलेको हो होइन। Why not Harka साम्पाङमा चाहिँ उसले आज पनि त उहाँले तपाईँको एक खालको अब हामी अब आजदेखि जनताले जे भोट गरेको छ हामी त्यो कुरा एक्सेप्ट गर्छौँ भनिसक्नुभयो भनेपछि आज बोल्न कम गर्नुभयो।
हो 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 हो,
अनि अर्को उदाहरण बोल्न कम गर्ने भनेको हिजो मौन अवधिमा पनि त बोल्नु भएन नि त होइन, बोल्ने मान्छे त बोलिरहेको थियो होला नि त होइन र।
भएन नि त। अनि हो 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 हो,
यति कुरा त बुझ्नु पऱ्यो नि होइन। मैले त्यो हिसाबले ढिलो चाँडो जसरी भए पनि हामी अनि अर्को एउटा पनि म जोड्छु ल है,
पक्कै पनि पक्कै पनि।
जस्तो यो तपाईँहरूको चाहिँ अब यो म धरान आएँ नि त, अनि म चाहिँ खास मेरो नेता कस्तो ठाउँमा जन्मेको रहेछ अथवा मेरो नेता कहाँ कुन ठाउँबाट चाहिँ बिलङ गर्दो रहेछ, मैले मान्नुपर्ने नेता।
ओहो,
अब मैले सदस्यता पनि हिजो मात्रै लिएको है, म नभए म पनि अलिकति लिएँ होइन,
अह अह, ए अँ, पहिलोचोटि तपाईँले सदस्य लिनुभयो भनेपछि जिन्दगीमा पहिलोचोटि।
श्रमदाताको सदस्यता लिएँ।
अँ,
अनि जोड्न मात्र खोजेको प्रश्नहरूमा, जस्तो यो चाहिँ तपाईँको जस्तो जनजातिको पार्टी राईको पार्टी भन्छ है, म चाहिँ दिवाकर अर्याल, अर्याल भनेको तपाईँको हामी आर्यनमा समुदायमा बिलङ गर्छौँ होइन।
हो हो हो, अनि आर्यन समुदायमा पर्नुभयो तपाईँहरू। अँ अँ,
तर अब यहाँ यतिको यो ग्रुपमा हेर्दाखेरि म तपाईँहरू जस्तै धेरैजना राई लिम्बूहरू नै देख्छु, तर म एकदम कम्फर्टेबल छु क्या, किन म यो सामुदायिक एजेन्डा हो अथवा उहाँ समुदायको लागि आएको होइन भन्ने मलाई थाहा छ क्या होइन।
हो, नत्र भने त कतिले त जातिको कुरो गरिरहेछ यहाँ।
जातित्वको कुरा गरेछ नि त, म किन आएँ त, म किन आएँ त, म किन आएँ त सर?
अँ,
म आउनुपर्ने पछाडिको रिजन मलाई कसैले मेरो बाइकमा पेट्रोल हाले होइन, मलाई कसैले खाना दिएको पनि छैन, तपाईँहरूकोमा म केही खाँदा पनि खाँदिनँ, तपाईँहरूले मलाई राख्नु पनि पर्दैन, म सिधा कुरा गर्छु क्या सर, म पनि यस्तै मान्छे हो होइन।
होइन, अनि स्वस्फूर्तका साथ। अँ हो,
तर भोलि यो कुराले भविष्य राम्रो हुन्छ भने होइन, म आएको छु, अब यसमा यो जातीय कुरा नै होइन क्या होइन।
हो हो, अँ,
म पहिलो कुरो म आफै अर्को समुदायबाट बिलङ गर्छु, तर म यसमा आएको छु। एउटा हर्क साम्पाङ के हो मलाई थाहा छैन, तर हर्क साम्पाङको विचार के हो मलाई थाहा छ।
ताकि त्यसले भोलिको दिनमा उज्जवल भविष्य त यहाँबाट हुन्छ भनेर त यहाँले विश्वास गर्नुभयो नि त, चाहे जुनसुकै पार्टीबाट होस्, जुनसुकै धर्मबाट होस्, आखिर बस्ने त यही नेपाल हो नि त तपाईँ हाम्रो त होइन, मातृभूमि त एउटै छ नि त हामीसँग त।
उज्जवल भविष्य बनाउँछ। हो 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 हो।
यसैमा मिलेर बस्दाखेरि त भोलिको दिनमा त सबैलाई बनिने चिज त यही हो।
अब हाम्रो जेनेरेसनले त त्यो कुरा सुखको दिन अनुभूत गर नगर, तर हामीले दुःख गरिदियौँ भने हामी पछाडि आउने जो जेनेरेसन हुन्छ त्यसले चाहिँ एटलिस्ट पनि कमसेकम पनि स्वास्थ्य, शिक्षा र रोजगारीमा चाहिँ उसले भौतारिनु पर्दैन क्या, विदेश जानु पर्दैन।
हो, पर्दैन। हो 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 हो,
त्यत्तिको लागि हामीले अब 20-25 वर्ष दुःख गरिदिने हो हर्कको विचारमा।
पक्कै पनि, पक्कै पनि त्यही भन्न चाहनुहुन्छ भनेपछि होइन?
यति नै भन्छु म।
हस्, धेरै धेरै धन्यवाद दाजु।
हस् हस्, thank you. हस्,
कहाँबाट आउनुभयो भरे भन्नुभयो, म अलिक ढिलो आएँ।
म दोलखा जिल्ला, मेरो चाहिँ आफ्नो गृह जिल्ला दोलखा जिल्ला हो।
हजुर
यहाँ मेरो बसोबास चाहिँ काठमाडौँ।
हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो दिवाकर अर्याल।
हस्, thank you so much. हस्, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो मतदान केन्द्रमा छौँ र सबै ठाउँदेखि मतदान गरिएका ती बुथहरू अथवा मतपेटिकाहरू आउने क्रममा अझै पनि छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ भनेदेखि लगभग लगभग अब भने चाहिँ मतपेटिकाहरू आइसक्न लागेको भन्ने खालको कुरा पनि छ। र अहिले भने चाहिँ विभिन्न दलका चाहिँ नि प्रतिनिधिहरू बस्नको लागि, समर्थकहरू, शुभेच्छुकहरू बस्नको लागि चाहिँ नि यस्ता टेन्टहरू टाँगेर चाहिँ बसिएको छ भने यता पनि तपाईँहरूले देख्न सक्छु, यो क्षेत्रमा पनि बसिएको छ। पल्लो ठाउँ देख्न सक्नुहुन्छ, त्यो क्षेत्रमा पनि बसिराख्नु भएको छ भनेदेखि यति बेला मतपेटिकालाई हेर्ने हो भनेदेखि बाहिर यसरी मतपेटिकालाई चाहिँ नि यति बेला यसरी बाहिर राखिएको छ। र विशेष गरेर आज सर्वदलीय बैठक बस्छ या बस्दैन भन्दै गर्दाखेरि बस्न नसक्ने अवस्था छ भन्ने खालको कुरा पनि हामीले जानकारी पाएका छौँ। बस्छ बस्दैन, पहिला सुरुमा त सर्वदलीय बैठक बस्छ अनि मात्रै मतगणना सुरु हुन्छ भन्ने खालको कुरा हामी सबैलाई थाहा छ। र विभिन्न ठाउँबाट आएका मतदान केन्द्रबाट आएका मतपेटिकाहरूलाई यसरी चाहिँ नि यहाँ बाहिरै व्यवस्थित ढङ्गले चाहिँ सबै दलका प्रतिनिधिहरू राखेर चाहिँ नि यति बेला निगरानीमा चाहिँ यसरी राखिएको छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ, कडा सुरक्षाका साथ यसरी यो मतपेटिकाहरूलाई राख्ने काम गरिएको छ। लगभग लगभग अब भने चाहिँ सबैजना घर घर गइसक्नु भएको छ, किनभने आज मतगणना हुँदैन भन्ने खालको कुरा आइसकेपछि चाहिँ बाहिर घर घर गइसक्नु भएको छ भन्ने खालको कुरा पनि यति बेला आएका छ। साथीहरू, हाम्रो पक्षमा रिजल्ट आउने आशामा पर्सेन्टेजमा भन्नु पर्यो भने कति होला?
हो कति काम गर्ने हो। आशा त हामी अहिले हाम्रो पक्षमा आउँछ भन्ने आशा चाहिँ हामीले 99% गरेको छौँ।
99 नै हो। आमामा,
अब हाम्रो एरियातिर चाहिँ होइन, हाम्रो उसमा चाहिँ अब समग्रमा
समग्रमा हेर्नु पर्यो भने चाहिँ
हेर्दाखेरि अब 95% त हामी पुरै छौँ।
95% है छ।
अहिले मैले यसो तपाईँको यो मधेस साइड जस्तो तपाईँको बाह्र क्षेत्र अनि रामधुनी होइन, रामधुनी 6-7 यो सबैको चाहिँ अहिले मैले साथीहरूलाई भेट्दै मैले त्यहाँ यसो उहाँहरूसँग सोधपुछ गर्दा राम्रो परिणाम आएको छ भन्ने सोचेको छु।
हजुर हजुर,
र मैले जे सोचेको थिएँ त्यस्तै नै भएको छ जस्तो लाग्यो मलाई, किनभने साइलेन्स मत चाहिँ धेरै थियो, साइलेन्स मत धेरै थियो।
धेरै थियो।
अब त्यो कुरो चाहिँ अब हामीले अगाडि मिडियामा पनि भनेका छैनौँ, किनभने अब साइलेन्स मतहरू हुँदा चाहिँ हामीले मिडियामा फ्लास गर्दाखेरि भोलि फेरि बिग्रिन्छ भन्ने हिसाबले हामी फ्लास गरेको थिएनौँ।
हजुर,
तर अब आज अब सकेपछि फ्लास गऱ्यौँ। साइलेन्स मत एकदमै धरानभित्र पनि र तपाईँको उता 7वटा वार्ड पनि एकदम साइलेन्स मत भएको थियो।
सानो
त्यो साइलेन्स मत चाहिँ जे सोचेको त्यही प्रकारले झरेछ भन्ने कुरो चाहिँ बुझ्यो अहिले। त्यो बुझ्दाखेरि विष्णु पादुका पनि हामीहरूले सोचेभन्दा राम्रो भयो।
आएको छ
जहाँ विष्णु पादुकाको केही कङ्ग्रेसी साथीहरूलाई भेटेर उहाँहरूसँग बुझ्दाखेरि हामीहरूले रोक्न चाहिँ बहुत कोसिस गरेको दाइ, तर हाम्रो केही लागेन, रोक्न सक्यौँ भनेपछि उहाँले मलाई बधाई तथा शुभकामना पनि दिनुभयो कि होइन।
त्यस्तो
अब तपाईँको पार्टीलाई र तपाईँहरूलाई बधाई छ, शुभकामना छ, राम्रो काम गर्नुहोला, सक्यौँ हामीले रोक्नु भन्ने आएपछि त्यहाँ पनि अलिकति राम्रै छौँ भन्ने
भन्नुभएको छ। यति बेला हामी भन्न सकौँ कि माटोमय बनेको छ, तर अझ यो बनेको छ कि छैन भन्ने कुरा अब भोलि गणना हुन थालेपछि
एकदम मात्र गर्वमा छ। अब त्यो डब्बा फुटाएपछि अन्डाबाट चल्ला निक्लिँदा भाले बढी निक्लिन्छ, पोथी बढी निक्लिन्छ भन्ने कुरा मात्रै हो होइन, भोलि थाहा हुन्छ।
भोलि थाहा हुन्छ।
तर जुन प्रकारको बाहिरका साथीहरूले आफ्नो आफ्नो वडाका साथीहरूले 17को साथीहरूसँग पनि 17 पनि आइपुग्यो माथि, नेपाली कङ्ग्रेसकै साथीहरू दुईजना आउनुभएको थियो।
मतगणना माथि म त्यो सकेपछि मतदान गर्ने क्रम सकेपछि र उहाँहरूसँग पनि उहाँहरूले पनि राम्रै कुरा गर्नुभयो। 17मा पनि तपाईँहरूको बढी भयो, राम्रो छ माटोको। अब हामीले
भन्ने खालको कुरा चाहिँ उहाँहरूको भनाइ।
सोचेभन्दा राम्रो भयो, त्यस्तो साइलेन्स मत बढी रहेछ भन्ने कुराहरू गर्यो। तर अब एमाले काङ्ग्रेसको क्रस मत तारामा झर्छ कि भन्ने सोचेका थियौँ, त्यस्तो पनि भएन रहेछ भन्ने बुझ्दैछु होइन।
हस्, धेरै धेरै धन्यवाद।
हवस्।
हस् दाजु। दर्शकवृन्द, यति बेला निकै अबेर भइसकेको छ र सर्वदलीय बैठक बस्न सक्ने अवस्था निकै अबेर भइसकेको कारणले गर्दाखेरि बस्न सक्ने स्थिति छैन। यदि थप जानकारी दिनु परे तपाईँहरूको माझमा फेरि फेरि म दिपेश याम्फू उपस्थित हुने नै छु। मेरो आवाज मिडिया तपाईँहरूले फलो गरिराख्नुहोला, निगरानी गरिराख्नुहोला र जे यहाँ हुँदैछ त्यो कुरा तपाईँहरूको माझमा म प्रत्यक्ष रूपमा ल्याउने छु है त। सबैको जय होस्, गुड नाइट।